मेसेजहरू हामीले पाउन थाल्यौँ। त्यसपछि मनमा यस्तो सन्तुष्टि जागेर आयो कि निरन्तर यो काममा लागिरहनुपर्छ भनेर। अनि एक किसिमको हाम्रो अठोट पनि रह्यो। काभ्रेको पहिलो बस्ती बनाउँदा, त्योभन्दा अलि अगाडि जान चाहन्छु म, काभ्रेको बस्ती बनाउनुभन्दा पहिला अगाडि हामीले नेपालीको मन बनाउने काममा हिँड्दै गर्दाखेरि सिन्धुपाल्चोकको पिपल डाँडामा हामी टोयलेट निर्माणको लागि पुग्दा त्यहाँका महिला दिदीबहिनीहरूले भन्नुभएको थियो, भूकम्प आए तपाईँहरू आउनुभयो, अब भूकम्प आउँदैन होला है। उहाँले त हामीहरूलाई प्रकृतिभन्दा पनि शक्तिशाली हुन् धुर्मुस सुन्तली जस्तो मनमा सोचेर भनिदिनु भयो। सोच्नुहोस् त कति उहाँहरू कति सोझो प्राणीहरू हुनुहुन्थ्यो होला, कस्तो इनोसेन्ट उहाँहरूको त्यो सोचाइ थियो, कस्तो बुझाइ थियो। त्यस बेला पनि म एकदमै भावुक हुन पुगेको थिएँ र हामीले त्यहाँ 3 दिनको स्टे गरेर चाहिँ 3 दिन बसेर टोयलेट निर्माण गर्दै गर्दाखेरि जब जब पराक्रम गइरहेको थियो उहाँहरू छिटो छिटो गरेर हाम्रो टेन्ट वरिपरि आउनुहुन्थ्यो। लाग्थ्यो कि उहाँहरूलाई यहाँ आएपछि हामी बाँच्छौँ भनेर। हेर्नुहोस् त, त्यस्तो मन भएको नेपालीहरू हुनुहुन्छ। र त्यसपछि हामीले विभिन्न ठाउँमा राहत बाँड्न जाँदाखेरि महिला दिदीबहिनीहरूले आफ्नो व्यक्तिगत समस्या मलाई खुलेर भन्नुहुन्थ्यो, किनकि उहाँहरूलाई लाग्थ्यो यो सुन्तली देखिरहेको भेटिरहेको, किनकि क्यारेक्टर टिभीमा देखेको क्यारेक्टर यो हाम्रै चेली हो, मैले उसलाई आफ्नो कुरा खुलेर भन्नुपर्छ भनेर महिलाका विभिन्न समस्याहरू पनि उहाँहरूले बताउन थाल्नुभयो। त्यसपछि झनै म समाजसँग नजिक भएँ। हिजो म टिभीमा मात्र देखिने कलाकार आज म समाजमा प्रत्यक्ष रूपमा देखिन थालेँ र मलाई त्यो आनन्द मैले छुट्टै लिन थालेँ। त्यसपछि म बालबच्चाहरूमा गएँ, किनकि जब म अमेरिकामा थिएँ, मेरो छोरी नेपालमा थिइन्। त्यो भूकम्पले मलाई सन्तानको माया त्यो आमा हुने क्षणमा भन्दा पनि बढी महसुस गरायो र त्यो सन्तान जो देशभर दुःख पाएर बसेका साना साना बालबालिका छन् ती पनि मेरा सन्तान हुन्, म पनि उनीहरूको आमा हो भन्ने मलाई फिल भयो। त्यो बच्चाहरूको लागि भनेर पनि हामीले नुवाकोटमा विद्यालय भवन पनि निर्माण गऱ्यौँ र बच्चाको समस्याहरूमा पनि म त्यहाँ चाहिँ समावेश हुँदै गएँ। र यो चिज, यो मिठास आज अफिसमा आउँदाखेरि धुर्मुस सुन्तली फाउन्डेसनको अफिसमा आउँदा साना साना नानीहरूलाई लिएर आउनुहुन्छ आमा बुवाहरूले र धुर्मुस सुन्तलीको आशीर्वाद दियो भन्नुहुन्छ एउटा बच्चालाई। सोच्नुहोस् कस्तो फिलिङ्स हुन्छ होला। मन्दिरमा होइन, अब भेटी त धुर्मुस सुन्तलीलाई चढाउने हो भन्नुहुन्छ। सोच्नुहोस् यो कस्तो भाव होला। शिक्षकहरूले स्कुल कलेजमा आफ्नो बच्चा पढाउने होइन, धुर्मुस सुन्तलीसँग ज्ञान लिन जानुपर्छ भनेर बच्चाहरूले विद्यार्थी लिएर अफिसमा आउनुहुन्छ। सोच्नुहोस् यो कस्तो किसिमको सफलता होला हाम्रो लागि। तपाईँहरूको हरेकको मनमा लाग्न सक्छ आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर, आफ्नो कलाकारितालाई, आफ्नो पेसालाई छोडेर किन लागि परिरहेछन् देशको लागि धुर्मुस सुन्तली? यो त कलियुगको जमाना हो, हामी यसरी चाहिँ आएर दुःख गरिरहेछौँ आफ्नो परिवार, आफ्नो बाल बच्चाको भोलि भविष्य उज्जवल होला भनेर। हो, अवश्य पनि सबैलाई लाग्छ। मेरो गर्भमा नानी हुँदाखेरि मैले सोचिसकेका थिएँ विदेशमा कहाँ पढ्न पठाउने उसलाई भनेर, गर्भमै हुँदा, किनकि आफ्नो देशमा भविष्य नै सुनिश्चित छैन। हामीले त दुःख पायौँ, हाम्रा सन्तति हाम्रा सन्तानले दुःख नपाउँ भनेर हामीले त्यो सोचाइ राख्यौँ। तपाईँहरूले त राख्नुभयो, हामी सबैले राख्यौँ। भोलिको दिनमा देशको लागि गर्ने चाहिँ को त? कसले सोच्ने त? सबै भाग्ने, सबैले अब टाढा जाने आफ्नो देशबाट होइन नि त, मातृभूमिको माया त हुन्छ नि। हामीले त दुःख पाए पाए, हाम्रो सन्ततिले दुःख नपाउँ भनेर देशमै बसेर केही गर्नुपर्छ र तपाईँहरूको सहयोग, तपाईँहरूको साथ पाएमा हामी देशमै बसेर केही गर्छौँ भन्ने एउटा मनोभाव, एउटा मनमा एउटा सङ्कल्प लिएर चाहिँ हामी यो मिठास, यो आनन्द न व्यक्तिगत स्वार्थमा पाइन्छ। कलाकारितामा त हामी खुसी नै थियौँ, तपाईँहरूले दिनुभएको माया थियो, तर त्योभन्दा बढी सन्तुष्टि जुन हुन्छ, खुसी मात्र होइन, जीवनमा जन्मिसकेपछि पाएको सन्तुष्टि म तपाईँहरूलाई एक्सप्रेस गर्नै सक्दिनँ। त्यति मनमा आनन्द मिलेको जब अरूको सेवा भावमा लागिँदो रहेछ नि, यो आनन्द त हेर्नुहोस् कुनै महायज्ञ, पुराण सप्ताह कुनै केही गर्दा पनि हुँदैन कि त्यति आनन्द हामी सुन्छौँ नि, सप्ताह लाउँदा पुराण लाउँदा हामी सुन्छौँ, हो त्यो चिज यो सहयोग गर्दा पाइँदो नै रहेछ, अनुभवै हुँदो रहेछ। र त्यो कारण हामी निरन्तर रूपमा सेवामा लागिरहेका छौँ। हामीले यहाँसम्म आइपुग्दा काभ्रे सिन्धुपाल्चोक, काभ्रेको पहरी बस्ती पहरी जातिको लागि हामीले काम गऱ्यौँ, सिन्धुपाल्चोकको गिरान चौरमा तमाङ सोसाइटीको लागि काम गऱ्यौँ, तराईको मुसहरमा मुसहर जातिका लागि काम गऱ्यौँ। अहिले आएर भूकम्पले क्षत विक्षत भएको हाम्रो देशमा घरि पहिरो जान्छ, घरि बाढी जान्छ। अहिले आएर बाढीले ग्रसित हाम्रै तराई, तपाईँ हाम्रै नेपालको भूभाग, हाम्रै नेपाली दाजुभाइ तराई डुबानमा डुबेका छन्। सानो 2 वर्षको बच्चा डुबाउँदै गरेको देख्नु भएको थियो होला, बगाउँदै लगेको देख्नु भएको थियो होला। त्यो पनि कसैको सन्तान थियो, ऊ जीवित भएर राम्रोसँगले संसार देख्न नपाउँदै ऊ डुब्नु पर्यो ऊ तराईको बाढीमा। यस्तो कति वर्षसम्म हुने हो? हरेक वर्ष तराईवासीले फेरि के सोच्नु, अर्को वर्ष बाढी आउँछ भनेर यो वर्षदेखि निन्द्रा नलाग्ने अवस्था हुन्छ। त्यहाँ पनि केही गर्नुपर्छ भनेर हामीले गएर राहतका प्याकेज 15-16वटा जिल्लामा, तराईको 15-16वटा जिल्लामा राहतका प्याकेज लगिसकेपछि पनि हाम्रो मनमा सन्तुष्ट नभएर हामीले दिगो एउटा केही परियोजना त्यहाँ पनि लानुपर्छ भनेर फेरि तराईको रौतहटको सन्तपुर बस्ती, चन्द्रनिगापुरको सन्तपुर बस्तीमा फेरि पनि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरिरहेका छौँ र यो पनि हजुरहरूलाई अवगत छ भन्ने मलाई लाग्दछ। र अहिले आएर यसपछिको हाम्रो परियोजना पनि म सुनाउन चाहन्छु। यसपछिको अर्को परियोजना भनेको नमुना नेपाल हुन्छ। हाम्रो नेपाललाई परिचय दिने, हाम्रो नेपाललाई विश्व सामु चिनाउने एउटा खाका हो नमुना नेपाल। त्यसको निर्माणमा पनि हामी लाग्नेछौँ। जब नमुना नेपाल चाहिँ कुनै दिन जब नमुना नेपाल हाम्रो जुन एउटा सपना थियो त्यो सक्सेस भएको दिन तपाईँ त्यो दुःखका दिन जान्छन् भन्ने हामीलाई लागेको छ र हाम्रा भविष्यका सन्ततिहरूले आफ्नै देशमा आनन्दको सास फेर्न पाउनेछन् भन्ने कुरामा पनि म ढुक्क छु। र त्यो नमुना नेपाल तब मात्र सम्भव छ जब तपाईँ हामी 3 करोड नेपाली जनताले, नेपाली नागरिकले त्यो नमुना नेपालमा रहेर काम गर्नेछौँ, सहयोग गर्नेछौँ र त्यो नेपाल बनाउन तपाईँ हामी सम्पूर्ण अगाडि लागि पर्नेछौँ। किनकि हाम्रो नेपालको 3 करोड जनसङ्ख्यामा एकजना मान्छेले 200 बराबर मात्र सहयोग गर्नुभयो भने 6 अर्ब बजेट उठ्छ र त्यसले हामी नमुना नेपाल निर्माण गर्नेछौँ। अनि हाम्रा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशको मरुभूमिमा यस्तो गर्मीमा टट्टिएर यति पसिना आफ्नो देशमा बगाउनु पायो भने सोच्नुहोस् त देश विकासमा कति टेवा पुग्थ्यो होला, कति गर्न सक्थ्यौँ होला। हामी त धेरै खटिन्छौँ, हामी धेरै दुःख गर्ने नेपाली, हामी काम नपाएर भौतारिरहेका छैनौँ। यो काम गर्ने यो सिपलाई आफ्नो देशमा चाहिँ प्रयोग गर्न पाइयो भने एक दिन हाम्रो देश पनि विदेशको कहिले स्विजरल्यान्ड, कहिले के, कहिले युरोप, कहिले के, कहिले के कल्पना गर्छौँ नि, त्यो हाम्रो देशमा हामीले पाउनेछौँ भन्ने हामीलाई लाग्दछ। र यसको लागि तपाईँहरू सम्पूर्णको साथ छ, किनकि हरेकचोटि हामीलाई तपाईँहरूले चुप लाएर बस्न दिनुभएको छैन। हामीले तपाईँहरूका लागि काम गऱ्यौँ भने तपाईँहरूले हामीलाई बचाउनु हुनेछ, यो हामीलाई ढुक्क लागेको छ। त्यही भएर पनि हामीले आफ्नो स्वार्थलाई त्यागेर जस्ट आफ्नो देश र देशवासीको लागि जहाँ पीडा छ त्यहाँ हामी मलमपट्टि लाउनलाई निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र बढी नै रहनेछौँ जबसम्म तपाईँहरूको साथ पाइरहनेछौँ। Thank you so much. मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू पहिला पनि बुझिसक्नु भएको छ र अहिले पनि धेरै थाहा पाउनु भयो होला धुर्मुस सुन्तली निरन्तर चाहिँ लागि परिरहेको कारणहरू। र फेरि पनि म एकचोटि सिटी एक्सप्रेसलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि सिटी एक्सप्रेसले हाम्रो हरेक अभियानमा साथ दिँदै आएको छ। तपाईँले देख्नुभयो होला Chandra sir is so active guy क्या, मलाई मेरो सीताराम कटेल जति एक्टिभ कोही लाग्दैन कि भन्ने हो भने, खानु पर्दैन, सुत्नु पर्दैन। उहाँले के भन्नुहुन्थ्यो नि सीतारामजीले, मलाई यो 24 घन्टा, एक दिनको 24 घन्टा कम भयो, प्लिज भइदिएदेखि मैले काम गर्न अझ पुग्थ्यो होला भन्नुहुन्थ्यो कि। त्यो किसिमको एनर्जी छ मेरो श्रीमान सीताराम कटेलमा। सो मलाई एकदम गर्व फिल हुन्छ र त्यस्तै एनर्जी सर उहाँले पनि हामीलाई तपाईँहरू नहडबडाउनुहोस् है, तपाईँहरू अनसक्सेस भन्ने कुरा सोच्दै नसोच्नुहोस्, तपाईँको ब्याकअपमा म छु भन्नुभएको कारणले thank so much City Express. And एकदमै फरवर्ड, एकदमै एक्टिभ र एकदम सपोर्टिभ हुनुहुन्छ। र यहाँको चेलीमणि हामी जितेन्द्र थपलिया सर, उहाँ पनि त्यस्तै नै पाएँ, थाहा छैन कस्तो किसिमको कनेक्सन हुँदो रहेछ यहाँ होइन। आफू हुन त आफू जस्तो भयो अरू पनि त्यस्तै पाइँदो रहेछ भने जस्तो मैले त्यस्तै त्यस्तै मान्छेहरू भेटिरहेको छु। र जितेन्द्र सरलाई पनि thank you भन्न चाहन्छु र उहाँ पनि सो एक्टिभ हुनुहुँदो रहेछ, यति एक्टिभ कि मलाई यहाँ फर्स्ट भेट्दाखेरि पनि। र हाम्रो अध्यक्षज्यू यहाँ हाम्रो पारिवारिक समाज नेपालको होइन, सबैजना हेर्नु न यङ नै हुनुहुन्छ, मलाई लाग्छ त्यति एनर्जी लेभल छ। र हाम्रो विशेष एम्बेसडर सरलाई पनि thank you so much भन्न चाहन्छु, उहाँले हामीलाई यति सपोर्ट गर्नुभयो, उहाँहरूको सपोर्ट गर्न यहाँ आइरहनु भएको छ, उहाँलाई पनि स्पेसल thanks दिन चाहन्छु। एकदमै प्राउड फिल गर्यो। र अबको आवाज यहाँ चाहिँ लेडिज फर्स्ट भएको छ मिस्टर सीताराम कटेल धुर्मुसजीको। Thank you so much.
धन्यवाद ज्यू, आजको यस ऐतिहासिक र महत्त्वपूर्ण र विशेष पवित्र उद्देश्यको साथ र एउटा पुण्यको कामका लागि साउदी अरबमा भइरहेको यो आजको विशेष कार्यक्रम धुर्मुस सुन्तली साँझमा पाल्नुभएका तपाईँ आदरणीय विशिष्ट व्यक्तित्वहरू, तपाईँ आदरणीय शुभचिन्तकज्यूहरू, सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक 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 नमस्कार। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू जसले हाम्रा सही सूचनाहरू सम्प्रेषण गरेर धुर्मुस सुन्तली फाउन्डेसनका हरेक परियोजनाहरूलाई सफलतापूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ, तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज साँच्चीकै साउदी अरबबाट अझै सशक्त ढङ्गले देशभक्ति भावना पलाएको छ। विगत 3 वर्षदेखि हामी निरन्तर समाजका दुखी पीडितका लागि काम गरिरहँदाखेरि जुन हिसाबमा हामी खटेका थियौँ, जुन हिसाबमा लागि परेका थियौँ, नेपाललाई समृद्ध बनाउनका लागि, सबै दुखी पीडित असहायहरूलाई समान हैसियत बनाउनका लागि, विशेष गरी विपदको घडीलाई सहर्ष सामना गर्दै हाम्रो देश नेपाल हामी नेपालीले नै बनाउन सक्छौँ, हामी आफै बनाउन सक्छौँ, समाजका दुखीलाई आफै सेवा गर्न सक्छौँ, हामी आफै मजबुत बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जसरी धुर्मुस सुन्तली खटेका थियौँ, आज जुन सम्मान, जुन इज्जत, जुन प्रेरणा, जुन हौसला तपाईँ सम्पूर्ण साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले दिनुभयो, मसँग त्यस्तो कुनै शब्द छैन कि तपाईँहरूको खुलेर तारिफ गरिरहनका लागि यति धेरै ऊर्जा दिनुभएको छ। यो ऊर्जाले साँच्चीकै समाजका लागि, राष्ट्रका लागि निरन्तर अगाडि बढ्नका लागि निकै ठुलो प्रेरणा दिएको छ। र विशेष गरी 3 वर्षदेखि अघि कुञ्जनाले भनिन्, हामीले हाम्रो पेसा नभनिकन, हामीले हाम्रो परिवार नभनिकन, हामीले हाम्रो आफन्त नभनिकन, हाम्रा साथीभाइ नभनिकन तिनै दुखीका लागि काम गरिरहेका छौँ र निरन्तर काम गरिरहेका छौँ। यहाँले नै बनाएको बस्ती हो काभ्रेको पहरी बस्ती, यहाँले नै बनाएको बस्ती हो सिन्धुपाल्चोकको गिरान्चोर बस्ती, यहाँहरूले नै बनाएको बस्ती हो तराईको महोत्तरी जिल्लाको मुसहर बस्ती। र आज तपाईँ हामी सबैलाई भावुक बनाउँछ होला, यो मानेमा भावुक बनाउँछ त्यो तराईको मुसहर बस्तीले। जतिखेर हामी त्यो मुसहर बस्तीमा प्रवेश गरेका थियौँ, कोही पनि 55 परिवारका बच्चा बच्ची विद्यालय जाँदैन थिए, सबै धुलोमा खेलिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा कठ्याङ्ग्रिरहेका थिए, एक सरो आङमा लाउने कपडा थिएन, ओढ्ने गतिलो ओछ्यान थिएन, कपडा थिएन। तर जब हामी त्यहाँ पुग्यौँ, साँच्चीकै मानवीय धर्म यही हो, हामीले यही बेलामा काम गर्नुपर्छ। नेपालभित्रै यत्रो पीडा छ, के का लागि देशमा राजनीति हुन्छ, के का लागि आन्दोलन हुन्छ? एउटा यस्तो आन्दोलन गरौँ, त्यो विकासको आन्दोलन गरौँ। हामीले यस्तो आन्दोलन गरौँ कि दिनदुखीको सेवामा जुटौँ। अब यस्तो आन्दोलनको खाँचो छ कि सबैलाई समान हैसियत बनाउनका लागि, तिनै पीडामा रहेका पीडितहरूलाई मलमपट्टि लगाउनका लागि इच्छा शक्ति भएका, मन भएका व्यक्तिहरू एकजुट भएर सहयोग गरौँ, यही नै मानवीय धर्म हो भनेर हामीले त्यो बस्तीलाई उठाउने सङ्कल्प गरेका थियौँ। बस्ती त उठ्यो यहाँहरूकै साथ र सहयोगले, बस्ती सँगसँगै बस्तीवासीको भविष्य पनि उठेको छ। आज तिनै 55 परिवारका सासाना बालबालिकाहरू कोही विद्यालय जाँदैन थिए। आज ती बालबालिकाहरू 9:30 बज्न पाएको छैन, स्कुल ड्रेसमा, एउटै स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट स्कुल निस्किँदाखेरि साँच्चीकै सबैको मन प्रफुल्लित हुन्छ होला। त्यही नै देशले खोजेको परिवर्तन होला, देशले खोजेको चिज नै त्यही होला। ती सासाना बालबालिकाहरू आज स्कुल जाँदाखेरि साँच्चीकै हामीलाई पनि भावुक बनाएको छ। र तपाईँले जो जसले यस परियोजनामा मुसहर बस्ती किन्नुहोस्, गिरान्चोर बस्ती किन्नुहोस्, काभ्रेको पहरी बस्ती किन्नुहोस् र अहिलेको सन्तपुर बस्तीलाई किन्नुहोस्, जसले मनदेखि खुलेर साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर त धुर्मुस सुन्तली कहिले पनि नथाकिकन हिजोको दिनको भुइँचालो गएको बेलामा पनि पराकम्पनका ठुला ठुला धक्का।
भइरहेका थिए। हामीले हाम्रो परिवार भनेनौँ। सानी 8 महिने सानी छोरीलाई कसैको पाखा लाउँदै समग्र देशभरिका बच्चा बच्चीको खुसीका लागि अगाडि बढ्दा अघि कुञ्जनाले भावुक भनिन्, साँच्चीकै आमाको मन हो, भावुक त बनाउँछ नै, तर हामीलाई यस्तो अवसर कस्तो अवसर भन्दा तपाईँ आज विदेशी भूमिमा आफ्ना सासाना बालबालिका छोडेर दुःख गर्न आउनुभएको छ, रगत पसिना बगाउन आउनुभएको छ, परिवारबाट टाढा हुनुहुन्छ। हामी त स्वदेशमै छौँ, त्यही पनि हामीले एक प्रकारको कोही कोही बेला नमिठो पल पनि भोगिरहेका छौँ। जब आफ्नो सानो बच्चाले जिब्रो फड्कार्छ, तोती बोली बोल्दै भन्छ बाबा मामु भनेर आवाज निकाल्छ। जब बच्चाको त्यो मिठो आवाज सुन्दाखेरि हरेक बाबा आमालाई यो धरतीमा बाबा र मामु भएको सार्थक महसुस हुन्छ। हाम्री छोरीले पनि कुन बेला बाबा भनिन्, कुन बेला मामु भनिन्, हामीले त्यो आवाज त सुन्न पाएका छैनौँ। तर एक दिन हाम्री छोरीले बुझ्ने छिन् र भन्ने छिन्, हाम्रा बाबा आमाले सिङ्गो देशभरिका हरेक मै जस्ता बालबालिकाको खुसीका लागि काम गरेका रहेछन्, उनीहरूको भविष्यका लागि काम गरेका रहेछन्। तिनै सानी 8 महिनाको छोरी छोडेर आज समाजका लागि काम गर्दाखेरि तिनै छोरी, हाम्री छोरी सुबेनी 3.5 वर्ष पुरा भएकी छिन्। 3.5 वर्षमा प्रवेश गरिरहँदा हामी यसरी मन बुझाउँछौँ, हाम्री त छोरी नेपालमै छिन्, तर तपाईँहरूले कतिले आफ्ना छोराछोरी सानैमा छोडेर आउनुभएको छ। नेपाल फर्किँदाखेरि आफ्नो बच्चाले चिन्छ कि चिन्दैन त्यो आफैले अन्यलता भएको छ। आज परिवार त्यागेर अर्काको भूमिमा दुःख गरेर धुर्मुस सुन्तलीले तिनै समाजका दुखीका लागि काम गरेका छन्, हाम्रै नेपालीका लागि काम गरेका छन्। हामीले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि हामी पुण्य कमाउँछौँ, हामी स्वर्ग जाने बाटो खोल्दैछौँ, त्यो ढोका खोल्दैछौँ र यो धरतीमा जन्मेको सार्थक तुल्याउँदैछौँ भनेर मनदेखि तपाईँहरूले सपोर्ट गर्नुभएको छ। मलाई साउदी अरबबाट धेरै फोनहरू आउँथे, धुर्मुसजी धेरै पैसा त हामीले पठाउन सकेनौँ, यो सानै रकम भए पनि तपाईँको फाउन्डेसनलाई, तपाईँको परियोजनालाई सपोर्ट है मेरो। कतिले भन्नुहुन्थ्यो धुर्मुसजी भुइँचालोले हाम्रो पनि घर खाइदियो, घर बनाउँछु भन्ने थियो, योपालि आएको पैसाले, योपालि कमाएको पैसाले घर बनाउँछु भन्ने थियो, तर तराईमा त्यत्रो विपद छ, पहाडमा त्यत्रो विपद छ, हाम्रो मन मानेन, बरु मेरो घर पछि बनाउला धुर्मुसजी सुन्तलीजी, पहिला म गिरान्चोर बनाउँछु, किनभने कसैले देशका लागि काम गर्दैछ भनेर सपोर्ट गर्नुभएको थियो। त्यसैले त आज धुर्मुस सुन्तली फाउन्डेसन छ, त्यसैले त धुर्मुस सुन्तली फाउन्डेसनमा यस्तो सहयोग आएको छ जसको दुईटै मृगौला फेल छ, जो कति समयको लागि हो, उहाँकै आफ्नै भविष्य अन्यल छ, तर धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि प्रत्यक्ष पीडितकामा राहत पुग्छ। जो अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, आज धुर्मुस सुन्तली फाउन्डेसनले अपाङ्ग मैत्री, वातावरण मैत्री संरचना बनाइरहेको छ। हामीले उहाँहरूलाई सहयोग गर्यो भने सारा अपाङ्गको हक र अधिकारका लागि बोल्छन् धुर्मुस सुन्तली भनेर सपोर्ट गर्नुभएको छ। जसको आफ्नै घर भत्केको छ, घर कसरी ठडाउने, साहुको ऋण कसरी तिर्ने चिन्ता छ, आज साहुको ऋणको प्रवाह नगरिकन विदेशी भूमिबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। सासाना बालबालिकाको जन्मदिन नमनाएर धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। यसरी हामी इमान्दारपूर्वक काम गर्दा पनि कोही कोही बेला हामीले धेरै ठुला ठुला आरोप खेप्नु परेको छ, हामी माथि ठुला ठुला उजुरी पनि परेका छन् कि धुर्मुस सुन्तली फाउन्डेसनमा को खातामा पठाएको पैसा कुञ्जना घिमिरेको नाममा चाहिँ व्यक्तिगत खातामा हालेको छ भनेर कसैले उजुरी पनि हाले। सरकारले क्लिन चिट दिएर सफाइ दिए सक्दा पनि हामी के मानेमा ढुक्क छौँ भनेदेखि भोलिका दिनमा धुर्मुस सुन्तलीले निरन्तर निकै ठुलो त्यागका साथ काम गरिरहँदाखेरि कहीँबाट कसैले नकारात्मक आवाज निकाल्यो भने तपाईँ सम्पूर्ण साउदीवासी, तपाईँ साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले त्यसको मुकाबिला गर्नुहुनेछ र त्यो आवाज उठाउनुहुनेछ र सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोग रहनेछ। किनभने हामीले इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ, मनैदेखि काम गरेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन व्यक्तिगत।
हामीसँग एउटै मात्र स्वार्थ छ, समाज राम्रो भइदियोस्, राष्ट्र राम्रो भइदियोस्। हामी सबै चिजले धनी छौँ, सोचका धनी छौँ, बुद्धिका धनी छौँ, दिमागका धनी छौँ, रै पनि विदेशी भूमिमा हामी पटक पटक विभेद भोगिरहन बाध्य छौँ। हामी विदेशीमा बाध्य।